अहिले चाहिँ म पसलमा आएको छु र पसलमा चाहिँ देख्न सकिन्छ। र अब पूजापाठ गरेर चाहिँ हामी चाहिँ सुरुवात गर्छौँ होइन, राम्रोसँग गर्नु पऱ्यो। हेलो, आजको डे 183मा स्वागत छ र आज चाहिँ म पसल खोल्न आएको छु र भाइले चाहिँ यहाँ तराजु ल्याइसकेको छ र म चाहिँ कालीमाटीबाट तरकारी चाहिँ आइसक्यो। अब भाइले लिएर जाने, म चाहिँ यो बनाउँदैछु क्या, पहिले यो बनाउँछु अनि त्यसपछि चाहिँ यहाँ तरकारी झार्ने प्रोग्राम छ। ओके, ढिला नगरिकन म यसलाई चाहिँ पलाइ ठोक्ने काम गर्छु आज। अहिले चाहिँ हाम्रो काउन्टर चाहिँ लगभग लगभग यहाँ फर्माइको टाँस्नु चाहिँ बाँकी छ, तर अहिले काम गर्नको लागि चाहिँ भइसक्यो र त्यहाँ चाहिँ अलिकति खाली छ। पसल भएको छ। अब यो नयाँ उलिएर चाहिँ हामीले हाल्नुपर्छ भन्दै हाम्रो चाहिँ यो भर्खर रेडी भयो। अब चाहिँ हामी यहाँ तरकारी राख्छौँ पसलमा। काउन्टर चाहिँ लगभग लगभग बनिसक्यो। घरबेटी घरबेटी सँगै बस्ने होइन। र अब चाहिँ हामीले यहाँ सामान झार्दैछौँ। यहाँ सामान ल्याएको छ, धेरै त ल्याएन, अलिकति भन्दै अब यहाँ बाहिर मोबाइल चलाउँछौँ। ल सामान। र अहिले चाहिँ यहाँ काउन्टरको अगाडि फुल छ होइन, र सजाइसकेको छ है तरकारीहरू चाहिँ। यहाँ आहान हेलो भनिदिनु।
हेलो।
र यहाँ आजबाट सुरु होइन, घरबेटी बाबाबाट चाहिँ उद्घाटन भएको छ र यहाँ देख्न सकिन्छ।
ल ल, घरबेटीले अरू पनि बोलाइदिइराखेको छु, बोलाइदिइराखेको छु।
हो।
ल ल ल ल।
र यहाँ चाहिँ अलिक व्यवस्थित चाहिँ भएको छैन, तर म व्यवस्थित चाहिँ गर्छु। अहिले चाहिँ यति तरकारी छ, अझै मिलाउन बाँकी छ। पण्डित भाइ आएर चाहिँ यहाँ पूजा गर्नुपर्छ अनि त्यसपछि चाहिँ एकदम त्यतिखेरदेखि चाहिँ आधिकारिक रूपमा चाहिँ स्टार्ट हुन्छ हाम्रो मल्ल तरकारी एन्ड फलफुल। चिया पसल मात्र आउँछ मुखमा। ओके, त्यसपछि सुरु हुन्छ र पूजापाठको लागि फुल पनि छ, बेच्न पनि हुन्छ भनेर ल्याएको छ। आज व्रत पनि बस्नुपर्छ, सोमबार हो नि त आज। अब चाहिँ म लाग्दैछु अब घरतिर, अब नुहाइ धुवाइ गरेर पूजापाठ गर्नको लागि। ल आजदेखि चाहिँ आधिकारिक रूपमा चाहिँ सुरु भएको छ, तर होइन राखिएको छ। अब सुरु चाहिँ अब पूजा गरेपछि हुन्छ। अहिले सामान चाहिँ बेच्छ, पूजा अहिले गरेको, अब म नुहाएर पूजा गर्न आउँछु। म पूजा गर्न लागि फुल छ, बेलपत्र सबै छ, केराहरू सबै रेडी छ। पूजा गर्न मात्र बाहुनको कमी छ, नुहाएर आउँछु म। Let's go. अब मलाई लाग्दैछ अब घरतिर। अहिले म घर आएर नुहाइ धुवाइ गरेर अब हामी चाहिँ भगवान्को पूजा गरिन्छ, यहाँ गुरुबा हुनुहुन्छ र त्यसपछि हामी चाहिँ लागिन्छ अनि पसल पूजा गर्न, अनि त्यसपछि के के हुन्छ त्यो देखाइन्छ। यहाँ पूजापाठ भयो र अब चाहिँ हामी जाँदैछौँ अब पसलतिर पूजा गर्न, होइन त?
अब पसल उद्घाटन गर्नु पर्यो नि।
पसल उद्घाटन अब हुन्छ ल, let's go. अहिले चाहिँ म पसलमा आएको छु र पसलमा चाहिँ देख्न सकिन्छ। र अब पूजापाठ गरेर चाहिँ हामी चाहिँ सुरुवात गर्छौँ होइन, राम्रोसँग गर्नु पऱ्यो भन्दै अब यहाँ फोटो राख्दैछौँ भगवान्को होइन। र अब चाहिँ ढिला नगरिकन हाम्रो पूजापाठ गर्छौँ अनि त्यसपछि चाहिँ हामी देखाउँछौँ। Okay, let's go. र अहिले चाहिँ हाम्रो ल मेरो टिका त मेरो टिका मेरो त चाहिँ हामीले चाहिँ अब पूजा गरेर सकिसकेको छ, यहाँ देख्न सकिन्छ होइन। र अब चाहिँ अब प्रसाद सर्साद खाइन्छ अनि त्यसपछि व्रत बसिन्छ। ओके, ढिला नगरिकन अब सकियो आज काम चाहिँ।
ल लड्डु चाहिँ नखानु है,
खानुहुन्न?
अन्न
ए ल, झन्डै खाएको मैले। ल ओके भन्दै आजको शुभारम्भ त आजको उद्घाटन चाहिँ अब आजको दिनबाट चाहिँ सुरु भयो है त।
यो त के भयो?
आजको दिनबाट चाहिँ मैले पसल सुरु गरेको छु होइन। मल्ल मल्ल तरकारी तथा फलफुल पसल।
कुन पसल? पानीको।
ओके, अरू के हुन्छ अरू त बिस्तारै देखाउँछु। अहिले चाहिँ म पूजा गरेर नै आएको छु र अहिले चाहिँ सानो काम आएको छ मेरो, ठिक छ नि। र उहाँले चाहिँ यो काम गर्दै हुनुहुन्छ। यो काम चाहिँ यहाँ एउटा रेलिङ बनाउनु पर्ने छ र यहाँ एउटा फाइबर हाल्नु पर्ने छ यहाँ देखिने ठाउँमा। र अहिले चाहिँ यहाँ रेलिङको काम भइरहेको छ। यहाँ फाइबर चाहिँ अब लिन जानुपर्ने छ। अब म लाग्दैछु, अब बाइक लिएर आएको छु फाइबर लिनुको लागि। म फाइबर लिन जाँदैछु। म अब चाहिँ हाम्रो कलर लाउने काम भइरहेको, यहाँ पेन्टिङ ए कलर प्राइमर लाउँदैछौँ। फाइबर चाहिँ हामीले अर्डर दिएको छौँ, यसलाई चाहिँ हामी भोलि ठोक्छौँ अनि यसको रिजल्ट चाहिँ भोलि आउँछ र यसलाई हामीले चिटिक्क पारेको छौँ। यो हाम्रो काम स्पेसल। अहिले चाहिँ सिधै कामबाट आएर चाहिँ अब घरबाट खाजा मगाएर सुजी खाइरहेको छु होइन। भन्दै अब भन्दै भन्दै भइरहेको कि मेरो भिडियोहरू जे होस् बोल्नमा चाहिँ एक्सपिरियन्स भइरहेको होइन, अलिअलि प्रगति भइरहेको। अब त नडराइकन बोल्नु पऱ्यो होइन। र अब यो खान्छु अनि त्यसपछि सामानहरू चाहिँ भइरहेछ। अब यहाँ पूजासूजा गर्ने त्यही हो। अलि खासै अलिक पर्फेक्ट तरिकाले त डेकोरेसन भएको छैन, जे होस् काम चलाउको लागि एकदम पर्फेक्ट भइरहेको। गर्दै गर्दै गएपछि बिस्तारै राम्रो हुने हो नि त। एकैचोटि राम्रो गरेर गर्छु भने चाहिँ नराम्रो अलिक धेरै बिक्री भयो भने त निराश हुन्छ कि।
त्यही भएर कम लगानीमा चाहिँ गरे हो, किनकि सधैँ हामी कालीमाटी गइन्छ, त्यही भएर यस्तो सामान लिएर गरौँ न भन्ने हिसाबले चाहिँ गरे हो। भन्दै अब चाहिँ म सुजी खान्छु अनि त्यसपछि अहिले कति बजे हुन्छ आज बन्द छ थाहा छैन, अब हेरौँ कति बेला हुन्छ। र अझै यहाँ डेकोरेसन गर्नुपर्ने छ, ऊ यतापट्टि छ यो गर्नुपर्ने, काउन्टरहरूमा अलिअलि हाल्नुपर्ने छ, त्यो चाहिँ म अहिले एकछिनपछि गर्छु। आजको डे 183 यस्तै गरेर बितिरह, आजको डे 183 यसो गरेर बितिरह। अहिले चाहिँ रात परिसकेको छ होइन, अब 9 बज्न पनि लागेको छ। अब अहिले चाहिँ म काउन्टर बनाउन लागेको छु। यहाँ भाइ छन् यहाँ, र हामीले चाहिँ यो खाली गरिसकेको छ, यो खाली गरेको छ। अब यसलाई चाहिँ काटेर चाहिँ गर्नको लागि रेडी बनाएको छौँ। अब म यसलाई काट्छु, म अब रेडी गरेर। आजको डे 183मा चाहिँ यो फाइनल्ली भएको छ होइन। धेरै त स्पेसल त भएन, त्यही पनि अलिअलि चाहिँ ठिकठाक भएको छ भन्दै, अब चाहिँ रात पनि परिसक्यो होइन, 9:30 भन्दा पनि 10 बज्न लागिसक्यो होला है। भन्दै आजको डे 183 चाहिँ यहीँ एन्ड गर्छु होइन। अब घर गएर भातसात खाएर गर्नुपर्छ, भिडियो लामो हुन्छ, यही त हो सधैँ चलिराख्ने। भन्दै आजको डे 183बाट बिदा माग्छु। भोलि 84मा भेटौँला, 184मा भेटौँला। बाई बाई, गुड नाइट, जय शम्भो, हर हर महादेव, पशुपतिनाथले सबैको रक्षा गरून्। Bye bye bye, good night. 84मा भेटौँला, 100।